आज जापान बसाइको कतिौँ दिन हो भन्दाखेरि पाँचौँ दिन। म 17मा आएको थिएँ। आज 23 भयो र आज चाहिँ जापान बसाइको पहिलो पटक आमेगा फुत्ते इरु भनेको पानी परिरहेछ है। छाता हो। म चाहिँ अब स्कुल जाँदैछु साथीहरू, स्कुल जानुपर्छ, पढ्नुपर्छ, रमाइलो हुन्छ होइन। अब चाहिँ म स्कुल जाँदैछु। आजको दिन कस्तो हुन्छ हेरौँ है त साथीहरू, रमाइलो हुन्छ भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ आजको दिन पनि। के त भन्दाखेरि स्कुलमा पढाउने सेन्सेई मिन टिचरहरू चाहिँ रमाइलो हुनुहुन्छ। यहाँ हावा पनि मजाको चल्छ क्या, आज चाहिँ पानी परिरहेछ। ओके ल, जाँदा जाँदै कुरा गरौँला, भेटौँला। रमाइलो लागेका केही कुराहरू नि यता चाहिँ, जस्तै कि होइन यता कस्तो रमाइलो खालको वातावरण छ क्या होइन। मतलब धुलो त अब त्यो मैले बाटोमा चाहिँ त्यति धुलो देखाएको छैन, धुलो धुलो हुन्छ नि त होइन भने त। यहाँ चाहिँ कालो बाटो छ चिप्लो, अनि सफा छ क्या, लडे पनि धुलो नलाग्ने खालको छ क्या यता चाहिँ। लड्यो भने पनि लुगामा धुलो लाग्दैन होला, त्यस्तो खालको छ। अनि पछि यताको मान्छेहरूको त्यो व्यवहार हुन्छ नि, त्यो चाहिँ जे होस् उनीहरूले देखाउने बेलामा चाहिँ राम्रै व्यवहार देखाउँछ नि होइन। मतलब के भन्छ त्यसलाई, पोलाइटै भनौँ न, त्यस्तै खालको व्यवहार देखाउँछ नि। अनि यताको मान्छेहरूले मतलब यता हुनुहुन्छ होइन, मान्छेहरू हुनुहुन्छ यस्तो त्यो सहयोग गर्ने खालको, अनि उहाँहरूले जे भन्यो त्यही हो क्या हाम्रो लागि। यो त ब्ल्याङ्क चेक हो नि त, अब त ब्ल्याङ्क चेकमा जति पैसा भरे नि हुन्छ नि, यहाँ हामीलाई जे भन्यो पनि पट्याउँछौँ क्या हामीले, थाहा छैन नि त के हो कस्तो हो भनेर। त्यसमा थाहा नहुने बेला चाहिँ अलिक अप्ठ्यारै हुन्छ, अप्ठ्यारै हुन्छ साथीहरू, अप्ठ्यारो पनि छ पहिलो दिनहरू। ए क क क ट्रेन गयो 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 गयो। मेरो साथी त्यसमा पऱ्यो, म दौडेर जानु सकेन। अनि मेरो साथी चाहिँ भित्र पऱ्यो होइन, म चाहिँ बाहिरै भएँ। Now I have to wait for next train. ठिकै छ, के छ, भर्खरै 12 बज्यो, त्यस्तो हतार मान्नुपर्ने चाहिँ केही छैन। अब बरु नेक्स्ट ट्रेन कहिले आउँछ भनेर चाहिँ एकचोटि जानकारी लिन पाएँ। नेक्स्ट ट्रेन यहाँ चाहिँ ट्रेन चाहिँ चाँडै चाँडै आउँछ होइन, 4 मिनटमा आउँछ, don't worry, 4 मिनटमा आइहाल्छ। फेरि आज चाहिँ 23 तारिक रहेछ क्या, 23 तारिक 23 अप्रिल 23 भनेको चाहिँ इङ्ग्लिस डेटमा चाहिँ मेरो बर्थडे रहेछ होइन। अहिले चाहिँ आज बिहानदेखि त्यो ब्याङ्कहरूको हुन्छ नि happy birthday Ujjwal, happy birthday Ujjwal भनेर आइरहेको छ क्या आज, रमाइलो छ है। अब आफूले चाहिँ नेपालमै जन्मदिन मनाएर आइसक्यो, नेपालमा त तिथि अनुसार मनाउँछ नि त, त्यहाँ मनाएर आइसक्यो 26 गते नै। अब यता चाहिँ आज छ डबल जन्मदिन, मलाई पनि स्पेसल फिल भइरहेछ आजको दिन चाहिँ, जन्मदिन भएकोले भन्ने क्या होइन। मेरो साथी बसेकै ठाउँबाट बसेर जाने कि म यहाँबाट बसेर जाने कि के गर्ने के गर्ने भइरहेछ मैले। ट्रेन छुटेको अवस्था साथीहरू, हेरौँ। अहिले हामी यता सिन्जुकु स्टेसनमा हराएको साथी मैले खोजिरहेको थियो मेरो साथी, के छ साथी? हामी छुटेर तनाव भयौँ, मैले त त्यो ताकादानो बाबामा बसिरहेको भन्ने फेरि फेरि धन्न सिन्जुकुमै आइरहेको छौँ है साथीहरू। अब फेरि यहाँ अब बाहिर निस्किनुपर्छ, अब बाहिर भेटौँला। यहाँ चाहिँ हाम्रो 2-3 दिनको समस्या क्या, अहिले पहिलो पहिलो पटक बाटो राम्रोसँग थाहा छैन नि त, तल यो त्यो उसको के भन्छ हाम्रो यो स्टेसनको यो सिन्जुकु स्टेसन यो अन्डरग्राउन्डमा चाहिँ अलिक ठुलो छ क्या, अनि थाहा छैन। अनि हामी हिजो पनि हरायौँ, आज पनि एकैछिन हरायौँ है। हामी भर्खरै 12:19 भयो, कलेज चाहिँ 1 बजे हो, हामी चाँडै आयौँ आज। अनि यो चाहिँ टोकियोको सिन्जुकुमा छौँ अहिले हामी। Now अघि न साथीलाई हराएको बेला कस्तो लाग्यो अघि?
केही भएको छैन। केही भएको छैन।
केही भएन रे उसलाई चाहिँ। म चाहिँ ताका जानु बाबामा झर्ला कि भन्ने पिर गरिरहेको थिएँ क्या, ऊ धन्न झरेन जस्तै लागिरहने मलाई चाहिँ। अब हामी बाटो काट्छौँ। मेरो झित आउँदा नि म झित क्या लान्थ्यो मे मसा आउँथ्यो अथन सल अब बिस्तारै सेवानी के होइन के धन्दा लिने, बिस्तारै सिक्दै जान्छ भनेको नि। अब धन्दा लिनु पर्दैन भने नि होइन, बिस्तारै त हो, सबै सिक्दै जान्छ, यहाँको बारे थाहा हुँदै जान्छ। अब जन्मिने बित्तिकै को हिँडेको हो र, होइन र, टाइम लागिहाल्छ नि भनेको नि मैले चाहिँ साथीलाई बिस्तारै हुन्छ नि सबै। बरु एकछिन भयो अब दौडेर पनि के अब बिस्तारै जाने होइन। भने चाहिँ यहाँ चाहिँ बाटो काट्नलाई पनि त्यो हाम्रोमा त्यो ट्राफिक लाइट जस्तै हुन्छ क्या, हाम्रोमा चाहिँ जस्तै हुन्छ, यहाँ चाहिँ हुन्छ नै क्या अभियसली। के गर्ने के गर्ने, गयो भने त भ्याउँछ होला है, गइदिनु पर्ला वा साथी, गइदिनु पर्ला। फेरि जेब्रा क्रसिङमा पनि सँगै नपर्ला। ए ए ए ए फाक फाक भयो, फाक फाक भयो, दौड्यौ दौड्यौ साथी हो, बत्ती रातो हुन लाग्यो। सबैजना दौडा दौडको स्थितिमा पुगिसकेको छ साथीहरू होइन। यहाँ दौडा दौडको स्थिति थियो एकैछिन अगाडि। अब हाम्रो कलेज हामी नजिकै पुगिसकेका छौँ। कलेज पुगेर हामी अब कलेज पुगेर के गर्ने साथी? हजुर, कलेज पुगेर लाइब्रेरीमा पढ्ने भन्छ मेरो साथी चाहिँ, त्यही गर्नु पर्ला है साथीहरू। ल अब हामी कलेजको नजिकै नै पुगिसकेका छौँ। चाँडै कलेज पुग्यो आज, त्यो धन्न आज चाँडै पुगियो होइन। हिजो पनि हराएको हराइ, हिजो त कहाँ हरायो कहाँ हरायो थाहै छैन। हिजो त ओ my God, दौडा दौड हिजो त कति 12:45 भइसकेको थियो होइन। हामी यहाँको स्टेसन पुग्दाखेरि स्टेसनभित्रै हरायौँ क्या हामी त, कहाँ जाने थाहा छैन नि त। अनि हरायौँ, अनि एउटा पुलिसलाई सोध्यौँ हामीले कहाँबाट निस्किने हो यहाँबाट भनेर, हाम्रो कलेजको नाम लियौँ, अनि नाम लिएर कहाँबाट निस्किने भनेर भन्यो। अनि यहाँबाट बाहिर जाऊ अनि यहाँनिर छ भनेर भन्यो। बाहिर निस्क्यो, अर्कै ठाउँबाट बाहिर निस्क्यो। अनि त वाल्ल पऱ्यो भने दुईजना त वाल्ल पऱ्यो होइन, म र मेरो साथी त वाल्ल पऱ्यौँ, के गर्ने के के नगर्ने नै थाहा छैन। अनि त्यसपछि म्याप हेरेर दौडा दौड, फेरि म्याप पनि अब के भन्ने, अब अफलाइन नि सिम कार्ड लिएको छैन होइन। यहाँ चाहिँ प्रोसेस लामो हुने रहेछ, धेरै कामहरू हुने रहेछ क्या यहाँ चाहिँ। सिम कार्ड एउटा लिनलाई पनि प्रोसेस लामो थियो, अनि ल्याएको थिएन। अनि अफलाइन म्याप हेरेर बल्ल तल्ल निस्क्यौँ। सायद मेरो विचारमा हामी धेरै घुम्यौँ हिजो, त्यसै स्वात्त आइपुग्ने हामी घुम्यौँ सायद, त्यसैले पनि होला। हामी चाहिँ उतै बिल्डिङको वरपरै थियो क्या, उतै बिल्डिङ अब त्यहीँनिर छ होइन। खै के हो के हो थाहा नभएकोले हिजो त्यस्तो भइयो सायद। कहाँ गयो कहाँ गयो नि थाहा नै भइएन। अब बिस्तारै थाहा हुँदै जान्छ, हतार मान्नु पर्दैन भन्ने खालको नि होइन, के पो हतार मान्नु पऱ्यो र। आज पनि हिँडेरै चढिन्छ साथीहरू, भरे हिँडेरै गइन्छ। 10 तला माथि छ होइन, 20-20 प्रत्येक भर्याङमा 20-20 वटा खुट्किला छ, हिँडेर जाने हो। थाक्यो यार खतराले। 9 तला माथि आयौँ हामी, अब एक तलापछि हाम्रो क्लास आउँछ।
लाइक 15 मिनट बाँकी छ। It's okay, good. बसेर एकैछिन चिसो हुन पायो नि त होइन। फाइनली पुग्यो 10औँ तलामा। चाहिँ क्लासमा पुगिसक्यो साथीहरू। आज हाम्रो क्लास टिचर भेटेको, अनि पछि मेरो बर्थडे सोध्यो, अनि आज भनेको कङ्ग्रेचुलेसन। थाक्यो यार, पसिना पसिना भयो, पसिना पसिना भयो, पानी पऱ्यो। हजुर के भन्नुभएको? बस्नुहोस् बस्नुहोस्। नयाँ नयाँ साथीहरू छ आजबाट हो।
बोलिदिनु।
कहिले पुग्नु भएको?
म त 8 17 तारिक।
आएको 17 तारिक। अनि हिजो अस्ति किन नआएको नि?
अस्ति ओरिएन्टेसन थियो, हिजो बिदा थियो, एक दिन छुट्यो।
ए ए ए हामी सँगै पुगेर रहेछौँ 17 तारिक। साथीहरू हाम्रो हिँडाइ फेरि सुरु भइसकेको छ मेरो साथीसँग, अनिस साथीसँग। अनिसको आजको क्लास कस्तो भयो अनिस साथी? तिम्रो आजको क्लास कस्तो भयो? किन यस्तो नभन न, हावा नभन न, राम्रो भयो भन न, हावा नभन न। आज के भयो थाहा छ? क्लासमा जाने बित्तिकै म बस्यो होइन, अनि टिचरले मेरो नाम सोध्यो, अनि मैले मेरो नाम भने, अन्त ह्याप्पी बर्थडे विस गरिदिरहेको क्या सबैले। ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर विस गरिदियो क्या सबैले। म त क्या खुसी भइदिरहेँ नि। अनि तर मलाई के भनेर थाहा थिएन क्या त्यो भनिसकेपछि। उठेर अलिकति गोसाइमा आज मेरो बर्थडे थियो। अनि पछि बाटोमै त्यो हाम्रो त्यो फोर्थ दिनको त्यो क्लास टिचर छ नि, उहाँ पनि भेट्नुभएको क्या, उहाँले पनि ह्याप्पी बर्थडे अरे। साथीहरू मैले ह्याप्पी बर्थडे विस गरेको आज। हामी चाहिँ अब उता स्टेसनबाट झरेर सिधै हामी बस्ने ठाउँमै जान्छौँ होइन साथी? के अरू कतै पनि जान्छौँ? जाँदैनौँ। आज चाहिँ साथीको र मेरो चाहिँ अब यताको ठाउँको बारेमा थाहा पाउने भन्ने जस्तै कुरा भयो। अनि कलेजबाट चाहिँ हामी सिधै रुम नगइकन चाहिँ ठाउँ बस्ने ठाउँमा नगइकन चाहिँ हामी कलेजको एक स्टेसन यतापट्टि सिनोकुबु भन्ने ठाउँमा हामी झरेका छौँ। अब हामी यहाँ कहाँ कहाँ हेर्न मिल्छ, के के मतलब कता कता जान मिल्छ त्यो हामी हेर्छौँ। भगवान् रहेछ यता, भगवान् छ यता। यो पनि ढोकेँ है साथीहरू, मेरो स्टाइलमा, नेपाली स्टाइलमा मैले ढोकेँ। अब हेरौँ है साथीहरू कहाँ पुग्दो रहेछ हामी। अनि आज चाहिँ अब यता कसरी बोल्ने के गर्ने भन्ने हिसाबले केही एक्सपिरियन्सहरू लिनलाई पनि यस्तो पसलहरू पनि डुल्ने कि भन्ने यस्तै कुरा भएको छ। के गर्ने चाहिँ हेरौँ। चाहिँ सिनोकुबुमा छौँ। हिँड्दै हामी चाहिँ एउटा नेपाली रेस्टुरेन्टमा पुग्यौँ। नाङ्लो घर छ नाम। यहाँ अब मोमो ट्राई गर्न लागेको, ट्राई त के बुझ्न लागेको, हेर्न लागेको कस्तो छ भनेर। हेरौँ कस्तो छ है साथीहरू। यहाँ चाहिँ समय बजी पनि पाइन्छ, खाना सेट पनि पाइन्छ। दाल भात चिकनको 650 रुपियाँ, दाल भात पोर्कको 750, दाल भात मटनको 900 रुपियाँ छ। थकाली स्पेसल खाना पनि छ यता। My God, धेरै चिजहरू छ नेपाली साथीहरू। आइयो खै मलाई त कस्तो कस्तो भइरहेछ खासमा, अजिब लागिरहेछ मलाई चाहिँ, त्यो किन चाहिँ अब थाहा छैन है। मोमो ट्राई गरौँ त कस्तो छ।
यो चाहिँ त्यो बिस्के जात्राको 1 गते खाएको मोमो जस्तै लाग्यो मलाई। बिस्के जात्राको 1 गते राति हामी उता दरबार स्क्वायरमा मोमो खान गएका थियौँ। त्यो हट सुप थियो, पोल थियो, मिठो थियो, यस्तै ठुलो ठुलो थियो। यता चाहिँ 6 पिस थियो, त्यहाँ चाहिँ 10 पिस थियो। मिठो छ।
हामी चाहिँ निस्कियौँ। ल यहाँ त सबैजना हाम्रै मात्र मान्छेहरू जस्तै छ, हाम्रो मतलब हाम्रै ठाउँतिरको हाम्रै देशको नेपाली मान्छेहरू जस्तै छ है। हामी पनि नेपाली, यता हिँडिराख्नेहरू पनि नेपाली। सेनोबुकु ठाउँ चाहिँ स्मल नेपाल सिटी जस्तै छ साथीहरू।
रिकमेन्डेसन।
हामी चाहिँ खासमा रहरले गएको होइन अघिको पसलमा। हामी चाहिँ खासमा कस्तो हुँदो रहेछ, क्युरियोसिटी हुन्छ नि, जापानमा कस्तो हुँदो रहेछ भनेर मात्रै हेरे मात्रै हो, खुसीले रहरले। सरी। ओके साथीहरू, अब हामी घर नजिकै पुगिसकेका छौँ। मेजुरु स्टेसनबाट हाम्रो घर, हामी बसेको ठाउँ, घर त के, घर त नेपालमा हो, बसेको ठाउँ यहीँ नजिकै हो। आजको दिन यस्तै भयो, पानी सानी परिरहेको थियो, निस्क्यो, स्कुल गयो, स्कुलबाट एकैछिन फर्केर यस्तो एकैछिन घुम्यो अनि फेरि फर्क्यो। खाना पकाउने, होमवर्क लेख्ने, खाने, सुत्ने, अनि भोलि बिहान फेरि उठेर स्कुल जाने, सेम रुटिन दोहोरिन्छ अहिले केही समयको लागि। बिच बिचमा हामी जे पनि कुरा गर्दै गरौँला। आजलाई चाहिँ अहिलेसम्मलाई चाहिँ यति नै भयो। हजुर,
आजलाई चाहिँ
आजलाई चाहिँ अहिलेसम्मलाई चाहिँ यतै एन्डिङ हो होइन। पछि केही राति के खत्रै चिज हुन्छ भनेदेखि चाहिँ पछि फेरि भेटौँला। अहिले चाहिँ बाई बाई, सायोनारा।